हेलो गाइज, गुड मर्निङ, नमस्कार अनि गुड इभिनिङ। युएईमा चाहिँ जाडो जाडो सुरु भइसकेको छ होइन। शुक्रबारको यस्तो पानीले यस्तो बाढी ल्यायो युएईमा, के भन्नु। हाम्रोतिर चाहिँ अलिकति उच्च ठाउँ भएर कि के भएर हो यस्तो धेरै जाडो जाडो हुनेछ, पानी जम्न पाएन होइन। तर त्यो पानीले गर्दाखेरि चाहिँ चिसो चाहिँ लास्टै ल्याएको छ। त्यही भएर चाहिँ आज दारी ब्रोले चाहिँ टोपी लाएर जाँदै हुनुहुन्छ ड्युटी, तर ज्याकेट चाहिँ लगाएको छैन। ज्याकेट लाउनु पर्ने अवस्था चाहिँ भएको छैन। लाउने लाउँछ नि, तर अलिकति दारी ब्रोलाई चाहिँ चिसो चाहिँ मनपर्छ, तर बिरामी नहौँ भनेर चाहिँ टाउको चाहिँ सेभ गरौँ न भनेर चाहिँ टोपी लगाएको हो होइन। यति बाढी आयो, यति बाढी आयो, म तपाईँलाई बाढी कति आयो भनेर त्यो देखाउँछु दुई चारवटा ठाउँको होइन, मिलेसम्म। अनि सबजना आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। नेपालमा पनि अब चिसो सुरु त अगाडिदेखि भइसकेको छ, एकदम चिसोमा सुरक्षित रहनु होला। चिसोले गर्दाखेरि धेरै रुगामर्कीहरू बिरामी हुन सकिन्छ होइन। जुन गाई जो एरिया देखेको छ यहाँ पानीको देखिसक्नुहुन्छ होइन, यो एरियामा चाहिँ पुरै पानी छ क्या। हामी आउँदाखेरि चाहिँ हामीलाई गाडीले ल्याएको थियौँ, पर देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ अलिक पानी जमिरहेको छ, पुरै रोडै ब्लक भएको थियो यहाँनिर हिँड्नलाई। कस्तो खतरा आएको थिएन नि पानी त, के भन्नु। यहाँ हेर्नु न अहिले पनि पानी जमिरहेको छ, यत्रो समय भइसक्दाखेरि पनि पुरै बाटै ब्लक भएको थियो। यहाँ पुरै पानी सुलुलु बग्ने भएको थियो, ऊ त्यहाँ पानी नै छ अझै, पुरै खतरा के। यो त केही होइन, यहाँ त केही होइन, टेलर मात्रै हो होइन। अर्को ठाउँमा अरू ठाउँमा त बा त्यो भिडियो आइहाल्छ। हरेक देशको चाहिँ केही न केही केही न केही चाहिँ कमी कमजोरी हुने नै हो क्या, जहाँको पनि। अब यहाँ चाहिँ बाढी आउँदाखेरि पानी पर्दाखेरि, बाढी के भन्नु होइन, पानी पर्ने बित्तिकै अब निकास नभएर बाढी आउने गर्छ। 2-4 घन्टा पानी पर्ने बित्तिकै पुरै बाढी सुरु हुन थालिहाल्छ क्या, पुरै रोडभरि पानी, जहाँ हेऱ्यो पानी नै पानी। वैदेशिक रोजगारमा बसेको मान्छेको दुःख गरेपछि हुन्छ राम्रो जिन्दगानी होइन, त्यही हो। अनि हिजो त पानी रोकिँदैन होला भनेर लागिरहेको थियो, लुगा भिजेर चौपट। अब किनभने डेली लुगा धुनुपर्छ नि त, म चाहिँ लुगा धुन्छु अनि आज सुकाएर आज नै हेर्न सक्नुहुन्छ। त्यस्तो हिजो जस्तो चाहिँ छैन अवस्था, आकाश खुल्ला छ। वेदर हेर्नुपर्ने अवस्था आयो, वेदरमा हेर्दाखेरि पानी पर्दैन, बादल मात्र आएको छ भन्ने देखाइरहेको थियो, तर के हुन्छ थाहा हुँदैन क्या। यो गभर्मेन्टले चाहिँ क्या सुरुमै शुक्रबारको दिन इम्पोर्टेन्ट कामभन्दा पर्तिर बाहिर नजान आग्रह गर्दैछौँ भनेर एकदम सेफ रहनुहोस् भनेर चाहिँ अगाडि नै मेसेज आएको थियो होइन। त्यस्तो हुँदाखेरि कति मान्छेलाई सुरक्षित रहनलाई हुन्छ नि त, बाढी त के भन्नु। अब यो गन्थन यस्तै हो, हेर्नुहोस् है, जहिले पनि दारी ब्रोको भिडियो चाहिँ गन्थनबाटै नै आउँछ। कालो पनि आयो होला पुरै मौसम। हिजो अस्तिको भिडियोमा अलिक अन्धकारमय रहेको छ। अब लागौँ भिडियोतर्फ होइन, कस्तो बाढी आएछ, कहाँ कहाँ बाढी आएछ एक झलक हेरौँ। अनि दारी ब्रोलाई चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिउँ, माया गरौँ है त गाइज।
छैन क्या, त्यस्तो पानी थियो बाटोमा। तर त्यस्तो त्यो एकदमै प्रभावित हुने थिएन। अनि हिजोको काम त त्यही थियो, कम्पनीमा कता कताबाट यसो मिस्टेकले छिरेको पानीहरू निकाल्ने यताउति 11 बजीसम्म त्यही काम गरियो होइन। भिडियो बनाउँ कि भनेर सोचिरहेको थियो, त्यो सबैजना थियो के भिडियो बनाउनु भनेर पनि बनाउनु पाइनँ, बनाइनँ पनि होइन।